नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म छु ज्योतिष निर्मल पौडेल। दर्शकवृन्द, हामीले तपाईलाई तपाईको राशिको लागि 2077 साल कस्तो छ त, हामीले योभन्दा अगाडिको भिडियोमा पनि तपाईको राशिफललाई प्रभावित गरिसकेका छौँ। अब हामी एउटा कर्कट राशि हुने व्यक्तिहरूको लागि 2077 साल कस्तो बन्दैछ त्यो विषयमा प्रवेश गर्दैछौँ। सबैभन्दा पहिला त कर्कट राशिवाला व्यक्तिको स्वभाव के कस्तो रहन्छ त, यस विषयमा छोटो चर्चा गर्न चाहन्छौँ। कर्कट राशि एउटा असाध्यै दयालु राशिको रूपमा पर्दछ, किनभने कर्कट राशिको राशि स्वामी चन्द्रमा, चन्द्रमा भनेको मनको कारक ग्रह हो। कर्कट राशि भएका व्यक्ति असाध्यै मनका एकदमै सफा, स्वच्छ र दयालु हुने गर्दछन्। मिलनसारमा अति मिलनसार, तर नचाहिने कुरा भनेको फिटिक्कै मन नपराउने यो राशिको प्रमुख स्वभाव हो। र छिट्टै रिसाउने, तर थोरै कुरा बुझाउन सकियो भने पनि एकदमै छिट्टै फेरि विश्वास गरिहाल्ने, यस्ता प्रकारका स्वभाव यस राशिमा हुने गर्दछ। कर्कट राशि भएका व्यक्तिको वास्तवमै शरीर पनि असाध्यै सुन्दर, अनुहार तेजिलो र चम्किलो र असाध्यै मिलेको जिउडाल र शरीर भएका व्यक्ति कर्कट राशिको हुने गर्दछन्। र कर्कट राशिका व्यक्तिले विशेष गरी आफ्नो दिमागलाई धेरै कल्पनामा डुबाउने, धेरै कुराहरू खोज र सोचमा बढी गम्भीरपूर्वक डुब्ने खालका हुन्छन्। र कर्कट राशि भएका व्यक्तिलाई सेतो रङ असाध्यै फाप्ने हुन्छ। सेतो कपडा, दही, दुध, चामल यस्ता वस्तु असाध्यै लाभदायक र शुभ फल दिने खालका हुन्छन्। र कर्कट राशि भएका व्यक्तिले सेतो कपडा, दही, दुध, चामल, सेतो वस्तु दान गर्नाले अधिक फल प्राप्ति हुने र जीवनमा छिट्टै भाग्य उदय हुने पनि हुन्छ। र कर्कट राशि एउटा राशिहरूमा पनि अब्बल र वफादार राशिको रूपमा हेर्ने गरिन्छ, किनभने व्यापारमा कर्कट राशिलाई कसैले पनि जित्न सक्दैन। कर्कट राशिवालाले आरम्भ गरेको व्यापार असाध्यै द्रुत गतिमा छिट्टो रूपमा अर्थ सञ्चय गर्न सक्ने खालको हुन्छ। लिडरसिप गर्न सक्ने क्षमता अत्याधिक रहेको हुन्छ। एकदमै काममा कटिबद्ध, काम नगरिकन बस्न मन नलाग्ने, एकदमै लगनशील, मेहनती र आफूले कमाएर खानुपर्छ भन्ने एउटा तपाईँको मनमा त्यो अठोटको जुन क्षमता छ त्यो असाध्यै अडिग छ। अरूले हेपेको पटक्कै मन नपराउने, अरूले अलिकति केही तल पारेर बोलेको पनि मन नपराउने, यस्तो प्रकारको स्वभाव कर्कट राशिमा हुने गर्दछ। तर सहयोगीमा असाध्यै सहयोगी, सबैलाई चित्त बुझाउन सक्ने, आफू एकदमै पीडामा भए पनि अरूलाई चाहिँ हाँसेर अरूका समस्यालाई समाधान गर्न सक्ने यो एउटा प्रमुख खुबी कर्कट राशिमा भएका जातकको हुने गर्दछ। र यसैगरी कसैको रिस नगर्ने, डाह नगर्ने र आफ्नो इज्जतको एकदमै ख्याल गर्ने, इज्जत जाने काम गरेर पैसा कमाउनुभन्दा बरु पैसै नकमाइकन बसेको बेस छ भन्ने प्रकारको एउटा सकारात्मक सोच भएका व्यक्ति कर्कट राशिका हुने गर्दछन्। दर्शकवृन्द, कर्कट राशिको लागि 2077 साल पनि एउटा असाध्यै महत्त्वपूर्ण सालको रूपमा अगाडि बढ्दैछ। स्वास्थ्यको विषयलाई हेर्दाखेरि तपाईँको राशि अनुसार हेर्दा षष्ठम स्थानमा चन्द्रमा विचरण गरेका छन्। तपाईँलाई दोस्रो व्यक्तिको सहयोग र सपोर्ट अत्याधिक मिल्ने योग छ। स्वास्थ्यमा यदि तपाईँ बिरामी हुनुहुन्छ, तपाईँलाई कुनै किसिमको रोगले सताइरहेको छ भने पनि तपाईँको स्वास्थ्य मजबुत बन्ने योग तपाईँको 2077 सालमा रहेको छ। 2077 सालमा प्रायः जसो कर्कट राशि हुने जातकलाई चोटपटक, दुर्घटना, अकाल मृत्युका योगहरू असाध्यै कम मात्रामा रहेका छन्। व्यापार गर्दै हुनुहुन्छ भने तपाईँको लागि व्यापार असाध्यै फाप्ने हुन्छ र वैदेशिक यात्रा तपाईँले आरम्भ गर्दै हुनुहुन्छ भने 2077 साल तपाईँको लागि खास बन्दैछ। त्यति मात्रै नभएर पढ्ने विद्यार्थीहरूको लागि पढाइमा एउटा सफलता प्राप्ति गर्ने, तपाईँको दिमाग असाध्यै पढाइमा असाध्यै धेरै लगाव भएर जाने यस्तो प्रकारको समय तपाईँलाई आउँदैछ। र तपाईँ प्रेममा हुनुहुन्छ, पारिवारिक जीवनशैलीलाई सोचिराख्नु भएको छ, विवाह गर्ने सोचमा हुनुहुन्छ र तपाईँले कसैलाई मन पराउनु भएको प्रेम प्रेमिका हुनुहुन्छ भने पनि तपाईको 2077 सालमा तपाईको प्रेम सम्बन्ध प्रगाढ बन्दैछ, पारिवारिक जीवन मजबुत हुँदैछ र श्रीमान श्रीमती बीचको सम्बन्धमा पनि असाध्यै सुमधुर सम्बन्धको रूपमा अगाडि बढ्ने सम्भावना रहेको छ। र यसैगरी तपाईको 2077 सालको अन्त्यतिर केही धन नोक्सान हुने, केही कामहरू बिग्रन सक्ने हुनाले तपाईले यस सालमा विशेष गरी तपाईले दुर्गाको पूजा, देवीको आराधना र तपाईले सेतो वस्तुहरूको दान जस्तै चामल, दही, दुध, सेतो कपडा, सेतो फुल यस्तो वस्तुहरूलाई तपाईले सोमबारको दिनमा दान गर्नाले तपाईको भाग्य उदय हुनेछ र तपाईलाई आर्थिक लाभ हुने पनि प्रशस्तै मात्रामा सम्भावना रहेका छन्। दर्शकवृन्द, यो त भयो कर्कट राशिको समग्र 2077 सालसँग जोडिएका कुराहरू र हामी अन्य राशिका पनि राशिफललाई तपाईका राशिका विषयहरूलाई लिएर आउने नै छौँ। र जतिले पनि हाम्रो यस भिडियोलाई हेर्दै हुनुहुन्छ, कृपया तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल आइकनलाई पनि दबाउनुहोला भन्दै म ज्योतिष निर्मल पौडेल बिदा चाहन्छु। नमस्कार।